प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 7 अगस्ट 2019, तदनुसार 2076 साल श्रावण महिनाको 22 गते बुधबार। आजको उत्साहको वचन हामीले एफिसीको पुस्तक 4 अध्यायको 6 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, हामी सबैको एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। प्रियहरू, आज मानिसहरूले परमेश्वरको खोजी विभिन्न कुरामा गरेका छन्। कसैले ढुङ्गामा, कसैले रुख बिरुवामा र कसैले पशुपन्छीमा। जहाँ त्यहीँ परमेश्वर खोजी गरेर पनि मानिसहरूले प्रभुलाई पाएको छैन। मानिसहरूले परमेश्वरलाई पाउनको लागि धेरै नै मेहनत र कठिन कुराहरू समेत गर्ने गरेका छन्, तर पनि पाउन सकेका छैनन्। किनभने मानिसहरूले सत्य परमेश्वरको खोजी गलत ठाउँमा गर्दैछन्। परमेश्वर सबैको निम्ति हुनुहुन्छ, सबैको निम्ति बराबर। अनि उहाँ मात्र परमेश्वर हुनुहुन्छ। उहाँले मात्र तपाईँ र मलाई उद्धार र मुक्ति दिन सक्नुहुन्छ। साँडे र बोकाको रगतले होइन, तर प्रभु येशूले तपाईँ र मेरो निम्ति बगाउनु भएको रगतले मात्र तपाईँ र मेरो पाप क्षमा गर्न सक्छ अनि तपाईँ र मलाई उद्धार र मुक्ति दिन सक्छ। केवल येशू मात्र सबैको मुक्तिदाता हुनुहुन्छ अनि यही कुरा हरेकले स्वीकार गर्नुपर्छ। उहाँलाई हृदयले स्वीकार गरेर र मुखबाट घोषणा गर्यो भने मात्र उद्धार र मुक्ति पाइन्छ। फिलिप्पीको पुस्तक 2 अध्यायको 10 पद र 11 पदमा यसरी लेखिएको छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आजको दिन परमेश्वरले सबैलाई चाहिँ उहाँको नाउँमा घुँडा टेक्न सक्ने योग्यको बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।